मुजी, मेरो पेन्सिल किन भाँचिस्? पहिलो पटक क्लास 4 मा पढ्दा यो शब्द सुनेको थिएँ मैले। त्यो दिन स्कुलबाट फर्किने बित्तिकै टोलको 9-10 मा पढ्ने मेरो दाईहरूलाई मैले सोधेको थिएँ, दाई दाई मुजी भनेको के हो? सबैजना डराएका थिए। अनि एउटाले भनेको थियो, सुस्तरी बोल, मुजी भनेको त्यो हो के? त्यो के हो त मैले बुझेन, तर जे हो सबैको अगाडि भन्न नहुने कुरा रहेछ भनेर अड्कल काटेको थिएँ। कक्षा 4 मा पढ्दादेखि लिएर आज मास्टर्स कम्प्लिट गर्दासम्म धेरैजनासँग यसको अर्थ जान्न खोजेँ मैले। कसैले भन्छन् झ्याउ हो के झ्याउ, अनि कोही भन्छन् त्यो पिसाब फेर्ने ठाउँलाई भन्छन् होला। अझ अङ्ग्रेजीमा पोख्त मान्छे त भन्छन्, it's pubic hair, specially in a female sex organ. अर्थ जेसुकै होस्, अश्लीलता जतिसुकै होस्, यसको लोकप्रियता बढ्दा बढ्दा नेपाली सिनेमाको स्क्रिनसम्म पुगेको छ।
हेर्नुहोस् साहुजी, आजसम्म मैले कसैको नामको पछाडि जी लाएर बोलाउने गरे होइन, तपाईँलाई मात्रै हो साहुजी। अबदेखि आइन्दा त्यो राजाको नाम लिनुभयो भने नि गाली गर्दा पछाडि लाउने जी हुन्छ नि, हो त्यो जी लाएर बोलाउनु नपरोस्।
केटाकेटीदेखि लिएर बुढापाकासम्म र आजकल त केटीहरूको मुखमा पनि झुन्डै नै यो शब्दको उत्पत्ति कहिले भयो र कसको पालामा भयो त थाहा छैन, तर नेपाली भाषामा भने यसले आफ्नो वर्चस्व कायम नै राखेको पाइन्छ। मुजी बाहेकका थुप्रै अश्लील शब्दहरू नेपालीहरूमा उत्पत्ति भएको पाइन्छ, तर मुजी शब्दलाई रिप्लेस गर्न सक्ने क्षमता कुनैमा देखिएन। आखिर किन लोकप्रिय छ त यो शब्द, जानौ है। पहिलो, गुरुजी, साउजी। जब जब हामी कुनै नेपाली शब्दमा जीको प्रयोग गर्छौँ नि, तब तब त्यो शब्दमा केही आत्मीय भाव या केही लगाव जोडिन जान्छ। सायद मुजी शब्दमा पनि जी थपिएकोले होला केही अश्लील भए पनि सबैको प्यारो भएको। दोस्रो, यो शब्द बोल्नमा छिटो अनि जस्तो सिचुएसनमा पनि प्रयोग गर्न मिल्छ। उदाहरणका रूपमा हेरौँ है, आगोले पोल्दा आत्था मुजी, दुख्दा ऐया मुजी, चिसो हुँदा आछु मुजी, इरिटेट हुँदा ह्या मुजी, नराम्रो चिज देख्दा छ्या मुजी, राम्रो चिज देख्दा वाउ मुजी, कसैले बोलाउँदा ओए मुजी, काम बिग्रदा सिट मुजी, कन्फ्युज हुँदा खै मुजी के हो के हो। अझ नेताहरूलाई गाली गर्दा त यो शब्दको व्यापक प्रयोग गरेको पाइन्छ। जस्तै यही मुजी नेताहरूले गर्दा त देश बिग्रेको नि, मुजीहरूलाई हाई हाई गरेर संसदमा सुत्न पाए पुग्छ, मुजी मोदीले उता कति फाइदा लुटिरहेको छ, मुजीहरूलाई बालै छैन, सब मुजीहरूलाई एक ठाउँमा राखेर ठोक्न मन लाग्छ। अब हुँदा हुँदा मुजी शब्द केही आश व्यक्त गर्न पनि प्रयोग गरेको पाइन्छ। खै मुजी चाइनासँग बोर्डर खुलेपछि केही हुन्छ कि, काठमाडौँसम्म ट्रेन आउँछ भनेका छन् मुजीहरूले। मुजी शब्दले साथीहरूप्रतिको आत्मीयता पनि झल्काउँछ। ल मानौ राम र श्याम धेरै वर्षपछि एक अन्जान सहरमा भेट हुन्छन् अनि उनीहरूको वार्ता सुनौ है। ओए मुजी राम, ल मुजी श्यामे पो, धन्न नचिनेको मुजी तँलाई त मैले। मुजी किन चिन्थिस् हामीलाई, नयाँ नयाँ साथी पाएपछि भुलिहाल्छस् नि मुजी मलाई। मुजी यस्तो नभन्न एन्ड सो अन। हेर्नुहोस् त माथि साथीहरूको वार्तामा मुजी शब्दले कस्तो आत्मीयता बढाएको छ। यो मुजी शब्दको बारेमा जति नै बयान गरे पनि कम पर्छ। त्यसैले जय मुजी। होइन, कति मुजिको बारेमा एक्लै जानेर मुसु मुसु हाँस्नु भयो। खुरुक्क आफ्नो सबैभन्दा धेरै मुजी भन्ने साथीलाई यो भिडियो सेन्ड गर्नु त, मुजी पनि हाँसोस् न। Thank you for watching this video. अरू यस्ता थुप्रा रमाइला भिडियोहरू आउँदैछन्, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.